नेपालको साङ्गीतिक र साहित्यिक इतिहासलाई समृद्ध बनाउने नामहरू गन्दै जाँदा एक व्यक्तिको नाम विशेष श्रद्धा र सम्मानका साथ उच्चारण गरिन्छ, गणेश रसिक। बहुआयामिक प्रतिभाका धनी रसिक एकैसाथ गीतकार, गायक, सङ्गीतकार, कवि, चिन्तक मात्र नभई नेपाली समाजको संवेदनशील दस्तावेजीकरण गर्ने चेतनशील स्रष्टा थिए। उनले आफ्ना रचना मार्फत नेपाली जीवनको मिठास, तितोपन, सङ्घर्ष, विसङ्गति र गहिरा भावनालाई यति सजीव ढङ्गले उतारे कि उनका शब्दहरू केवल सुन्ने होइन, भोग्ने र महसुस गर्ने कुरा बने। 2082 साल जेठ 19 गते शनिबार बिहान 11 बजेतिर ललितपुरको हरिसिद्धिको नेपाल क्यान्सर अस्पतालमा उनले अन्तिम सास लिए। लामो समयदेखि प्रोस्टेट क्यान्सरबाट पीडित रसिकको निधनसँगै नेपाली साहित्य र सङ्गीतले एउटा युग गुमाएको छ। 2004 सालमा भोजपुरको छिना मखुममा जन्मेका गणेश रसिकको जीवन सुरुवातमै सङ्घर्षले भरिएको थियो, तर ग्रामीण परिवेशको साँगुरो भूगोलले उनको कल्पनालाई त्यति सीमित बनाउन सकेन। साहित्यप्रति मोह, सङ्गीतप्रतिको गहिरो रुचि र नेपाली समाजका हरेक तह र तब्कामा व्याप्त पीडा, प्रेम र प्रश्नहरूले उनलाई स्रष्टा बनायो। उनी सधैँ भन्छे, साङ्गीतिक चेतना केवल लय र सुरमा होइन, जीवनको हरेक धड्कनमा हुन्छ। उही चेतनाले उनलाई नेपाली साङ्गीतिक चेतनाको मेरुदण्ड बनाउन मद्दत गर्यो। गणेश रसिक कुनै एउटै विविधामा सीमित थिएनन्। उनी गीतकार मात्र होइन, आफैले लेखेको गीतमा स्वर भर्ने, सङ्गीत सिर्जना गर्ने अनि कतिपय अवस्थामा कविता र निबन्ध मार्फत सामाजिक चेतना जगाउने सर्जक थिए। उनका रचनामा सादा जनजीवन, गहिरो अध्यात्मबोध र यथार्थको निर्भीक चित्रण गरेको पनि पाइन्छ। उनका अमर रचनाहरू ओ याङजी नाना, जसले नेपाली लोकधुनको आत्मा बोकेको गीत, जसले भूगोल, भाषिक विविधता र सांस्कृतिक भावनालाई एकसाथ ल्याउँछ। नुन जस्तो बिल्ने जिन्दगीलाई ढकारमा बोकेर जीवनको सङ्घर्ष, बिछोड र पीडाको गहिरो चित्रण गर्ने प्रावधान गीत रहेको छ। धेरै सम्झे धेरै हुन्छ, प्रकृतिको ओजन बोकेको एक व्याख्यात्मक रचना जसले पुराना सम्झनालाई जीवन्त बनाउँछ। ओ शून्यता, जीवनप्रतिको दार्शनिक दृष्टिकोण र अस्तित्वबोध प्रस्तुत गर्ने गीत जुन नेपाली गीत साहित्यमा गहिरो मोड हो। घरबेटी नानी, आँगनीमा देउनमाला बास नेपाली समाजको जीवनशैली, आर्थिक अवस्था र प्रेमको आकाङ्क्षालाई प्रकट गर्ने लोकप्रिय गीत हो। नखेल्नु जुवा र तास चेतनामूलक सन्देश बोकेको सामाजिक गीत जसले भ्रष्ट आनीबानीको आक्रोश व्यक्त गर्छ। रातो भाले क्वाँयेक क्वायेक सुत्केरीलाई ख्वाएँ, गाउँघरको परम्परा, लोककथा र आधुनिक भावलाई मिसाएर बनाइएको अनौठो विशिष्ट रचना। यी गीतहरू केवल मनोरञ्जनका साधन होइनन्, नेपाली समाजको प्रतिबिम्ब पनि हुन्। गणेश रसिकको रचनामा लोकजीवनको सुगन्ध हुन्छ, जहाँ गाउँको धुलो, मान्छेहरूको पीडा, चाडपर्व, झोक्रो बोकेर हिँड्ने जीवनशैली अनि हाँसोमा लुकेको आँसु। उनले प्रयोग गर्ने भाषाशैली सरल, सजीव र नेपाली मनलाई छुने किसिमको थियो। उनका गीतहरूमा आधुनिक लय र लोकधुनको मिश्रण पाइन्छ, जसले पुराना पुस्तालाई झुक्क्याउँदैन र नयाँ पुस्तालाई झस्काउँदैन। प्रोस्टेट क्यान्सरसँगको लडाईँ अन्तिम विदाई भएको छ। विगत केही वर्षदेखि प्रोस्टेट क्यान्सरसँग लडिरहेका रसिकको स्वास्थ्य अवस्था अत्यन्तै गम्भीर बन्दै गएको थियो, तर त्यो समयमा उनले मौन भएर बिताएनन्। उनको अन्तिम समयका सिर्जनाहरूमा मृत्युबोध, समयको मूल्य, जीवनको अनित्यलाई गहिरो ढङ्गले चित्रण गरेको पाइएको छ। शव अहिले त्रिवि शिक्षण अस्पतालको फ्रिजमा राखिएको छ। लन्डनमा रहेकी छोरी भोलि नेपाल आउने कार्यक्रम रहेकाले अन्त्येष्टि भोलिसम्म स्थगित गरिएको छ। पारिवारिक, साहित्यिक मित्रहरू, शिष्यहरू र उनका हजारौं श्रोताहरू आज भावविह्वल छन्। उनको सम्झनामा शब्द अमर छन्। गणेश रसिकको भौतिक रूप आज हामीसँग छैन, तर उनका गीत, स्वर र शब्द सधैँ ताजै रहनेछन्। उनले नेपाली गीत साहित्यलाई मात्रै होइन, नेपाली मनलाई स्पर्श गर्ने कला सिकाए। उनका गीतहरू रेडियोमा, गाउँघरका मेलामा, सहरी कन्सर्टमा र धेरैको हृदयमा गुन्जिरहनेछन्। उनको मृत्यु एक शारीरिक बिछोड हो, तर एक सर्जकका रूपमा उनी अमर छन्। श्रद्धाञ्जली। गणेश रसिकप्रति हार्दिक श्रद्धाञ्जली। हामीले एउटा युग गुमायौँ, तर उहाँको सिर्जनालाई हामीले हाम्रो सांस्कृतिक आत्मालाई निरन्तर प्रकाश दिनेछ। नेपाली सङ्गीत र साहित्यले तपाईँ जस्ता बहुमूल्य स्रष्टालाई कहिले बिर्सिन सक्दैन। शब्दहरू जिउँदो रहन्छन् जब तिनीहरू जीवनबाट जन्मिएका हुन्छन्। गणेश रसिक उनै रसिकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ।